नमस्ते दर्शकवृन्द, सदा झैँ मैले जडीबुटी परिचयमा आज पनि एउटा आइटम लिएर आएको छु। यहाँहरूलाई थाहा छँदैछ, आयुर्वेद अनुसार पेटमा खराब भयो भने विभिन्न रोगहरू लाग्छ। त्यसकारणले पेट सफा हुन जरुरी छ भनेर आयुर्वेदको सिद्धान्त अनुसार भनिन्छ। मानिसको मस्तिष्कको लगभग टाउकोमा मात्र नभएर पेटमा पनि हुन्छ भनेर चाहिँ नि व्याख्या गरिएको पाउँछौँ हामीले। किनभने मान्छेलाई बिसन्चो हुन्छ, सन्चो हुन्न, गडबड हुन छ भने तपाईँले पहिला पेटबाट चाहिँ थाहा पाउनुहुन्छ। पेटले चाहिँ नि तपाईँलाई दस्तक दिन्छ, ढकढकाउँछ कि तपाईँ अब बिरामी पर्दै हुनुहुन्छ भनेर। किनभने यसमा लगभग 20% ब्रेनको काम चाहिँ नि पेटले गर्छ र हाम्रो मानवमा अथवा जीवजन्तुमा जेसुकै होस् पेटबाट नै रोगको प्रारम्भ हुन्छ। अगर तपाईँको खाना राम्रो छैन, पेटमा खाना गएर सड्छ भने त्यसले विभिन्न किसिमका रोगहरूलाई निम्ताउँछ। यो कुरो लगभग सबैलाई थाहा छ, यहाँहरूलाई थाहा छ होला। हामीले गाउँघरमा पाइने आलस, जसमा आलसको तेल पनि बन्छ र आलस यस्तो महत्त्वपूर्ण प्रकृतिको वरदान रहेछ कि धेरै मान्छेहरूलाई आलसको यति फाइदा हुन्छ भन्ने कुरो थाहा थिएन पहिला। अब अहिले आएर विभिन्न वैज्ञानिक रिसर्चहरूले के पत्ता लगायो भने आलस मानवको लागि धेरै वरदान सिद्ध रहेछ। किनभने आलसमा तपाईँको प्रशस्त फाइबर छ, ओमेगा 3 भन्ने तत्त्व छ त्यसमा, जसमा चाहिँ नि अल्फा लिनोलेनिक एसिड छ, फ्याटी एसिड भनेर भनिन्छ, जसमा म्याग्नेसियम छ, म्याग्निज छ र शरीरलाई चाहिने अत्यावश्यक मिनरलहरू पनि यसमा छ। यसमा एन्टिअक्सिडेन्ट तत्त्व पनि छ। फ्याटी एसिड भएकोले मुटुको धड्कनलाई नर्मल बनाउन मद्दत गर्छ। ओमेगा 3 जसले मुटुलाई बलियो बनाउँछ, कोलेस्ट्रोललाई कम गर्छ, एन्टी इन्फ्लेमेसन छ, दुखाइहरूलाई कम गर्छ। यसमा प्रशस्त फाइबर हुनाले कब्जियत हुन दिँदैन, डाइजेस्टिभ सिस्टमलाई मजबुत बनाउँछ। रेगुलर रूपमा तपाईँको टोयलेट हुन्छ, जसले गर्दा रोग हुन दिँदैन, पेटको रोग हुन दिँदैन। किनभने सबै कुराको रोगको जन्म पेटबाट हुन्छ। किनभने पेटमा परेका खानाहरू राम्रो भएनन् भने, स्वस्थवर्धक भएनन् भने, भिटामिनयुक्त भएनन् भने, फाइबरयुक्त भएनन् भने यसले विभिन्न विषाक्त पैदा गर्छ, जुन विषाक्तले खतरनाक रोगहरू पैदा गर्छ। त्यसकारणले सबभन्दा पहिला तपाईँको पेट साफ हुनुपर्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। कुनै पनि आयुर्वेद अनुसार कुनै पनि उपचार सुरु गर्नुभन्दा अगाडि तपाईँलाई पेटलाई सफा गर्ने औषधि खुवाइन्छ र त्यसलाई सफा गरिन्छ। त्यसपछि मात्र तपाईँले अरू उपचारहरू गरिन्छ। पञ्चकर्महरू गरिसकेपछि मात्रै औषधि दिने व्यवस्था गरिन्छ आयुर्वेदिक चिकित्सामा। अब तपाईँको यसमा विभिन्न फाइबर, म्याग्नेसियम, ओमेगा 3 तत्त्व भएको हुनाले यसलाई चाहिँ यो हर्मोन सन्तुलन गर्नलाई पनि आलसले महत्त्वपूर्ण काम गर्छ। एन्टिअक्सिडेन्ट भएको हुनाले वात जस्तो रोगलाई, दुखाइलाई कम गर्नलाई पनि मद्दत गर्छ। यसमा फाइबर भएको हुनाले पच्न अलिकति टाइम लाग्छ। त्यस कारणले तपाईँ खाँदाखेरि पेट अघाएको महसुस गर्नुहुन्छ। यो अलिकति मिसाएर खानुभयो भने पेट अघाएको महसुस गर्नुहुन्छ, लामो समयसम्म डाइजेस्ट हुन टाइम लाग्छ। त्यस कारणले चाहिँ नि तपाईँलाई वजन कम गर्न पनि मद्दत गर्छ। यसमा ओमेगा 3 छ नि, त्यसै भएर तपाईँको बाललाई, छालालाई राम्रो गर्छ। बाल त्यो चायाहरू हुन दिँदैन, छालामा तैलीय पदार्थ युक्त हुन्छ, नरम हुन्छ, मुलायम बनाउँछ यसले छालालाई पनि। एन्टिअक्सिडेन्ट र ओमेगा 3 भएको कारणले ब्रेस्ट क्यान्सर जस्ता क्यान्सर रोगलाई पनि हुनबाट बचाउँछ, अन्य क्यान्सर कोषलाई वृद्धि हुनबाट जोगाउँछ। यति धेरै किसिमको चाहिँ नि फाइदा छ आलसमा। आलसको पाउडर बनाउनुहोस् भुटेर अथवा त्यसै कमसेकम दिनमा आधा चम्मचदेखि 1 चम्मचसम्म खानुहोस्, 2 चम्मचसम्म खाँदा पनि हुन्छ, बडा फाइदा गर्छ। खाएर हेर्नुहोस्, तपाईँको वजन तन्दुरुस्त गर्छ, तपाईँको ब्लड प्रेसरलाई पनि सहयोग गर्छ, मुटुको धड्कनलाई मेन्टेनेन्स गर्छ, बढ्न दिँदैन, कोलेस्ट्रोल कम गर्छ, प्रेसर नियमन गर्छ, सुगरलाई नियमन गर्छ, हेल्दी हेयर र स्किन बनाउँछ। किनभने यसमा प्रशस्त मानिसलाई चाहिने चिज मात्रै छ। यसमा तपाईँको कार्बोहाइड्रेटको पर्सेन्टेज एकदम कम छ, ओन्ली 1-2% आउँछ। यसको लगभग 42% जस्तो फ्याट छ। तेल निस्किन्छ नि, यो तैली ग्रेन हो, फ्याट छ, 42% फ्याट छ भने 18% जस्तो प्रोटिन छ, 27% यसमा फाइबर छ। अब यो खाने कसरी खाने भन्ने कुरा त तपाईँले कसरी खान सक्नुहुन्छ, डाइरेक्ट तपाईँको यसलाई धुलो बनाएर चम्मचले तातो मन तातो पानीले बिहान खान सक्नुहुन्छ, ओटमिलसित मिलाएर खान सक्नुहुन्छ, स्मुदीसँग मिलाएर खान सक्नुहुन्छ, विभिन्न सलादमा चाहिँ नि त्यो माथिबाट उयो गरेर खान सक्नुहुन्छ। अब यी खानेको तरिकाहरू। त्यस्तै आलसको तेल हामीले धेरै पैसा खर्च गरेर ओमेगा 3 का क्याप्सुलहरू खाइरहेछौँ। तपाईँले प्योर अर्ग्यानिक आलसको तेल पाउनुहुन्छ भने आधा चमच डेली खानुहोस्, भिटामिन प्राप्त हुन्छ, मिनरल प्राप्त हुन्छ, ओमेगा 3 त्यसबाट प्राप्त गर्न सक्नुहुन्छ। यी आलसको तेलबाट नै ओमेगा 3 का क्याप्सुलहरू बनाइएका हुन्छन्। धेरै मान्छेलाई यो थाहा छैन। माछाको तेलबाट पनि बनाइन्छ, त्यसमा ओमेगा 3 पनि हुन्छ। तर त्यति धेरै माछाको तेल बनाउने भन्दा पनि आलसको तेलबाट नै ओमेगा 3 बनाएर बजारमा बेचिएको हुन्छ, त्यसमा जसमा ओमेगा 3 छ। मुटुको लागि राम्रो गर्छ, मुटुको धड्कनलाई राम्रो गर्छ ओमेगा 3। यो खाने तरिका लगभग धुलो बनाएर भुटेर अथवा त्यसै आलसलाई धुलो बनाएर चम्चाको रूपमा खान सकिन्छ। तेल भने चाहिँ नि तपाईँले अब क्याप्सुल बनाउने त व्यापारीहरूले गराउने कुरा हो। यो असाध्यै महँगोमा विदेशतिर बिक्छ। अहिले यसको अनुसन्धान भएको हुनाले धेरै मान्छेले यसलाई प्रयोग गर्छन् र आफ्नो स्वास्थ्यलाई हेल्दी बनाउनलाई मद्दतगार भएको छ। यसका साइड इफेक्ट खासै धेरै छैन, धेरै खानु हुँदैन। फेरि प्रशस्त खानुभयो भने तपाईँको फेरि यसले साइड इफेक्ट पेट खराब गर्न सक्छ। गर्भवती र ब्रेस्ट फिडिङ महिलाहरूले पनि डाक्टर सल्लाह नदिकन नखानु होला, यसका साइड इफेक्टहरू अन्य हुन सक्छन्। कसै कसैलाई आलसले एलर्जी पनि गर्न सक्छ। एलर्जी हुने मान्छेहरूले आलस खानु हुँदैन। आलस तपाईँको चाहिँ नि औषधि खाने, एलोप्याथी औषधिसित कुनै औषधिसँगै खानुभयो भने त्यसलाई रियाक्सन गर्न सक्छ। त्यसको बारेमा पनि चना खुवाउन जरुरी छ। अब आलसका यति धेरै फाइदा छन्, यो मैले जानेसम्म बुझेसम्म यहाँहरू समक्ष यो मैले जानकारी दिने कोसिस गरेँ। यसमा केही थप जानकारी छन् भने र यसमा केही त्रुटिहरू छन् भने तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। फिडब्याक दिनुभयो भने यहाँहरूप्रति आभारी हुने थिएँ भन्दै आजको यो आलसले स्वस्थ हुन सकिन्छ, यसलाई प्रयोग गर्नुहोस् र आफू स्वस्थ बन्नुहोस्। मुटुका धड्कनहरूले मेन्टेन गर्छ, ब्लड प्रेसरलाई राम्रो गर्छ, अनि तपाईँको मुटुलाई राम्रो गर्छ, अनि सुगरलाई राम्रो गर्छ, छाला र अन्य उसलाई चाहिँ राम्रो गर्छ, क्यान्सरका कोषहरूलाई वृद्धि हुनबाट जोगाउँछ। यति धेरै फाइदा छन् यसमा, जुन हाम्रो घरमा गाउँमा किन्न पाइन्छ। अगर कसैले आलसको चाहिँ नि व्यावसायिक खेती गरेर यसलाई मार्केटमा लिएर आउन सक्नुहुन्छ, यसका क्याप्सुलहरू बनाउन सक्नुहुन्छ, ओमेगा 3 का क्याप्सुलहरू बनाउन सक्नुहुन्छ भने मार्केटमा लिएर आउन सक्नुहुन्छ भने यसको अत्यन्त फाइदा छ, अत्यन्त बिजनेस, ठुलो बिजनेस गर्न सकिन्छ। संसारभरि यसको अहिले व्यापक रूपमा चाहिँ नि अनुसन्धान भएको छ र व्यापक रूपमा प्रयोग गरिरहेका छन्। प्रत्येक घरमा आलसको प्रयोग हुन्छ अहिले, किनभने मान्छेहरू यसको बारेमा, हेल्थको बारेमा धेरै कन्सियस भइरहेका छन्। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।